अब धेरै कुराहरू आइसकेका छन्, छोटो छ समय, 3 मिनटमा धेरै कुरा राख्न सकिन्न। म आफ्ना केही धारणाहरू यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। मुकुङलुङमा केबल कार निर्माण गर्ने पक्ष र मुकुङलुङमा केबल कार निर्माण गर्नुहुन्न भन्ने पक्षमा यतिखेर देश विभाजित भएको छ, राष्ट्र विभाजित भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि यसको चर्चा परिचर्चाहरू चलेको छ। मुकुङलुङमा केबल कार किन बनाउनुहुन्न, यो त विकास विरोधी कुरा भएन भन्ने खालका कुराहरू पनि आएका छन्। हामी, हाम्रो सत्ता, हाम्रो देशका नेताहरू देश विदेश घुम्नु भयो होला, संसार विकासका नयाँ नयाँ मोडलहरू हेर्नु भयो होला, तर आज पनि यो देशको सत्ता, यो देशको सरकार, यो देशका नेताहरू अपवाद छोडेर यो देशका नेताहरू केबल कार बनाउनु, भ्यू टावर बनाउनु, बाटाघाटा पिच गर्नु लाई मात्रै विकास हो भन्नुहुन्छ। मानव संसाधनमा विकासलाई मान्छेमा लगानी गर्नुपर्छ भन्ने कुराको चिन्तन उहाँहरूमा छैन, त्यो देखिएन। नत्र भनेदेखि शिशु कक्षामा 13 लाख विद्यार्थीहरू, 13 लाख बालबालिकाहरू भर्ना हुन्छन्। ती बालबालिका 10 क्लास एसईई दिँदाखेरि 3 लाखको सङ्ख्यामा घट्छन्। 10 लाख बालबालिकाहरू कहाँ गए? त्यो मानव संसाधनमा लगानी गर्नुपर्छ भन्ने चिन्तन यो देशले राख्न पर्दैन, यो नेताहरूले राख्न पर्दैन। अनि परापूर्वकालदेखि म लिम्बुवान संस्कृतिमा हुर्केको मान्छे हो, जातले म बाहुन हो, तर संस्कृतिले म लिम्बू संस्कृतिमा हुर्केको मान्छे हुँ, म तेह्रथुममा जन्मेको मान्छे हुँ। याक्थुम साथीहरूले, पहिचानवादी साथीहरूले संविधानले ग्यारेन्टी गरेको छ नि, पहिचानको कुरा संविधानले ग्यारेन्टी गर्यो। याक्थुम साथीहरूले धेरै कुरा माग्नु भएको छैन। परापूर्वकालदेखि कान्छी थानदेखि चाहिँ जीवनको धागो बाँध्दै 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 हामी माथि मुकुङलुङमा पुग्ने परम्परा छ। हामीले युमालाई मानेको हो, त्यति मान्न देऊ, त्यसलाई नष्ट नगर्देऊ, त्यति होइन माग। केबल कारको नाममा त्यहाँको हाम्रो संस्कृतिमाथि अतिक्रमण नगर, यति होइन माग। राज्यले सुन्न पर्दैन, राज्य दमनमा उत्रिने। अनि के भाष्य निर्माण गरेर त्यहाँका मेयर साहबले एउटा प्रायोजित आर्टिकल लेख्नु भएको थियो एउटा पत्रिकामा, त्यो आर्टिकल हामीले हेरेका छौँ। 75 सालमा यति टुरिस्टहरू आए, 76 सालमा यति टुरिस्टहरू आए, त्यो सङ्ख्या घट्दो छ अरे। त्यो गरेको सम्पूर्ण अब्जस भनेको चाहिँ कसलाई त अरे भन्दाखेरि पहिचानवादी साथीहरूलाई मुकुङलुङ्गामा केबल कार बनाउनु हुँदैन भनेर आन्दोलन गर्ने साथीहरूलाई त्यो अब्जस लगाउनु भएको छ, त्यो कुरो गलत छ। मुकुङलुङ्गामा पाथिभरामा पर्यटनहरू वृद्धि गर्ने हो भनेदेखि तल बिर्तामोडदेखि माथि बाटो राम्रो बनाउनु पर्दैन, भिर लड्ने बाटो छ आज पनि फुङलिङ पुग्दाखेरि, त्यो तपाईँ हामीले देखेका छौँ, त्यो बाटो निर्माण गर्नु पर्दैन। फुङलिङबाट 7 दिन लगाएर जाने ओलाङचुङ गोल्लामा सन्दुक रोहितको बुवा पो अलिअलि पढाइप्रतिको सचेतन हुनुहुन्थ्यो त, आज सयौं सन्दुक रोहितहरू जन्मिन सक्नुहुन्थ्यो नि त्यहाँ बाटो पुगेको भएदेखि। त्यसमा राज्य चिन्तित हुन पर्दैन। दैनिक रूपमा 3000 देखि 3500 युवाहरू हरियो पासपोर्ट बोकेर एयरपोर्टको बाटो भएर विदेश जान्छन्, त्यहाँ चिन्ता लिन पर्दैन सरकारले। हरेक दिन 25 देखि 30वटा लास बाक्सामा बोकेर देश फर्किन्छन्, त्यहाँ चिन्ता लिन पर्दैन सरकारले। त्यहाँ चिन्ता नलिने। अनि एउटा व्यापारीलाई कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, व्यापारीले सरकार चलाउने कि सरकारले व्यापार प्रवर्धन गर्ने? ताप्लेजुङलाई विकास गर्नको लागि एउटा केबल कार भए पुग्छ? ताप्लेजुङका त्यहाँका कृषि उपजहरू, त्यहाँका अम्लिसोहरू, त्यहाँका अदुवाहरू, त्यहाँका सुन्तलाहरू, त्यहाँका विद्यालयहरू, त्यहाँको स्वास्थ्य चौकीहरूको गुणस्तर विकास गरौँ, त्यहाँनिर कृषि प्रशोधन केन्द्र खोलौँ। पञ्चायती शासकले बनाइदिएको, पूर्वाञ्चलमा बनाइदिएको पाखरीबासको एउटा कृषि संस्थालाई देखाएर आज पनि हामीले इज्जत धानिरहेका छौँ। ताप्लेजुङमा त्यो गर्नु पर्दैन। केबल कार लाने मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। हामीले धेर बुझेको हो कि योगेशजीहरूले धेर बुझ्नु भएको हो? 2100वटा भन्दा रुख काटिँदैन अरे। नेपालको राष्ट्रिय जनावर कुन हो? म तपाईँलाई क्वेसन गर्छु, नेपालको राष्ट्रिय जनावर कुन हो? गाई हो। गाई काट्नुहुन्छ? हुँदैन। गाईमा जीवन छ कि छैन?
गाईमा लाइफ छ नि, गाई काट्नु हुँदैन। नेपालको राष्ट्रिय फुल कुन हो? लाली गुराँस हो कि होइन? लाली गुराँसमा जीवन छैन, बिरुवामा जीवन हुँदैन। अनि लाली गुराँस चाहिँ काट्न मिल्ने, त्यो पनि 2100 को सङ्ख्यामा काट्न मिल्ने। आज अमेजनको, दक्षिण अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारभरिका 20 मान्छेलाई पुग्ने 20% अक्सिजन फ्याल्छ। क्रसर उद्योगमा डनहरू परिचालन गरेर राजनीतिक पार्टीहरूले, ठुला राजनीतिक पार्टीका नेताहरूले क्रसर उद्योगमा डन परिचालन गरेर जथाभावी क्रसर उद्योग खोल्दाखेरि रोसी गाउँपालिकाको स्थिति के भयो? त्यसलाई हेर्न पर्दैन। अनि 2100 रुख काट्ने, त्यो पनि लाली गुराँस काट्ने कुरा चान्चुने कुरा हो। त्यसलाई संरक्षण गरिनुपर्छ, वातावरणलाई संरक्षण गरिनुपर्छ। अघि नै अधिवक्ता साथीले भन्नुभयो रेड पाण्डालाई संरक्षण गरिनुपर्छ। मौरीको अस्तित्व संसारमा सकियो भने संसारको मानव अस्तित्व सकिन्छ, मौरीले गर्ने परागशोषण। त्यति पनि बुद्धि हामीसँग छैन राज्य सञ्चालन गर्छौँ भन्ने, अनि 2200 रुख काट्दाखेरि त्यहाँनिर विकासको मुहान फर्किन्छ भन्ने, शिक्षामा लगानी नगर्ने, स्वास्थ्यमा लगानी नगर्ने, कृषिमा लगानी नगर्ने, अनि डनहरूलाई, फरक ढङ्गका डनहरूलाई पाल्नको लागि, व्यापारीहरूलाई पोषण गर्नको लागि केबल कार निर्माण गर्ने, अनि हाम्रो मुन्दुमी संस्कृति जोगाउनुपर्छ भनेर लिम्बू साथीहरूले त्यहाँनिर आवाज उठाउँदा, संविधान प्रदत्त अधिकार उठाउँदाखेरि गोली ठोक्ने अनि बाहिरका मान्छे गयो भन्ने। ताप्लेजुङमा गोली लागेका 3 जना योद्धा साथीहरू बाहिरका हुन्, बाहिरका हुन्, तपाईँहरू भन्नुहोस्, पत्रकार साथीहरूले खोज गर्नुहोस्, त्यहीका साथीहरू हुन्, त्यहीका रैथानेहरू हुन्। फेरि संस्कृतिमाथिको अतिक्रमण भयो भने बाहिर र भित्र भनिँदैन। म तेह्रथुमको मान्छे हो, तमोरमा ऱ्याफ्टिङ कुदाउन, पर्यटन बढाउन कसले विरोध गर्छ? खोला नालामा पुल हालन कसले विकास गर्छ? तुइन विस्थापन गर न, वर्षमा चाहिँ 60 देखि 80 जना साना बालबालिकाहरू तुइन चढ्दा चाहिँ विद्यालय जाँदाखेरि चाहिँ त्यहाँ मरिरहेको स्थिति छ। तुइन विस्थापित गर न, तेह्रथुमको बाहुनले विरोध गर्छ? ताप्लेजुङको याक्थुमले लिम्बूले विरोध गर्छ? गर्दैन नि। त्यसले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र हो हामी। युनाइटेड नेसन्स अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घका सन्धि महासन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 15 ले के भन्छ? हामीले जुन उपभोग गरिरहेका छौँ प्राकृतिक सम्पदाहरू, हामीले उपभोग गरेका चिजहरू हामीभन्दा आउँदो पिँढीको लागि जस्ताको तस्तै सुरक्षित राख्ने प्रयत्न गर्नुपर्छ। कम्ती वातावरणीय दृष्टिकोणले समेत ताप्लेजुङमा केबल कार बन्नु, ताप्लेजुङको खास गरी मुकुङलुङमालाई केन्द्र बनाएर केबल कार निर्माण गरिनु पर्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको पनि विरुद्धमा छ। भोलि त क्वेसन उठ्छ नि, विनोदमणि भट्टराई मरेर जान सक्लान्, आङकाजी शेर्पाहरू, गोपाल किराँतीहरू मरेर जान सक्लान्, किराँत याक्थुम चुम्लुङ त मर्दैन नि त, यो त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो नि त। भोलि यिनका उत्तराधिकारीले क्वेसन गर्दाखेरि हामीले लाजले अन्तर्राष्ट्रिय मञ्चमा टाउको निहुर्याउनु नपरोस्। तसर्थ एउटै मात्रै शर्त के हो भन्दाखेरि मुकुङलुङमाबाट केबल कार प्रोजेक्ट फिर्ता हुनुपर्छ, धेरै कारणले फिर्ता हुनुपर्छ।